नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम radionepalonline.com, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि लघुकथाकार सुनिता निरौला। उहाँसँगको छोटो कुराकानीका साथै आजको कार्यक्रममा हामी कवि सरस्वती भण्डारीको कविता सुनाउनेछौँ। सर्वप्रथम लघुकथाकार सुनिता निरौलासँग कुराकानी गर्नेछौँ। लघुकथाकार निरौलाको प्रकाशित कृतिमा बाको बाकस विक्रम सम्वत 2081 सालमा प्रकाशित भएको थियो। उहाँको पहिलो लघुकथा भने आश्रम रहेको थियो। साहित्य लेखन र मानव सेवा मार्फत योगदान गरिरहनु भएकी लघुकथाकार निरौला विभिन्न संघ संस्थामा आबद्ध भएर साहित्यको क्षेत्रमा योगदान गरिरहनु भएको छ। उहाँसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा लघुकथा के हो, लघुकथाले समाज कसरी बोल्न सक्छ लगायतका विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ लघुकथाकार निरौलालाई। स्वागत छ कार्यक्रम साहित्य संसारमा।
नमस्कार, अभिवादन।
हजुर, अब कुराकानीको सुरुवात गरौँ। तपाई साहित्यमा कसरी प्रवेश गर्नुभयो? साहित्य क्षेत्रमा लाग्नको लागि तपाईलाई कहाँबाट प्रेरणा मिल्यो? यही प्रसङ्गबाट अगाडि बढौँ।
धन्यवाद। सर्वप्रथम त मलाई बाल्यकालदेखि नै म साहित्यमा म अगाडि बढ्दै थिएँ। अगाडि बढ्नको लागि मलाई प्रेरणा मेरो पिताजीले दिनुभएको थियो मलाई। र पिताजीले सानैदेखि नै मलाई नानी आफ्नो नामबाट तिमी अगाडि बढ, नामबाट तिमी चिन्यौ भने तिमी अगाडि बढ्छौ भन्नुहुन्थ्यो मलाई। र म पनि अगाडि बढ्नलाई म पिताजीको नजिकै सँगसँगै आफ्नो स्कुलको कार्यक्रम, घरको कार्यक्रम बाहेक म पिताजीको साथमा रहन्थेँ। उहाँले हरेक कुराहरू मलाई सिकाउनुहुन्थ्यो, सिक्थेँ र सानसानो आफ्नो प्रयासको लागि कविताहरू लेखेर स्कुलमा पनि जान्थेँ र मन पराइदिनुहुन्थ्यो। अनि मलाई साहित्य विधामा त्यसो गर्दै गर्दै रुचि बढ्दै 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 म अगाडि गएँ। टोलको कार्यक्रममा पनि म उत्कृष्ट हुन्थेँ। अनि उत्कृष्ट हुँदा हुँदै त्यसपछि मलाई प्लस मैले सांस्कृतिक कार्यक्रममा पनि म अगाडि बढेँ। विराटनगरको वीरेन्द्र सभागृहमा, गायन क्षेत्रमा, नृत्य कलामा म हरेक कुराहरूमा म अगाडि बढेँ। बढ्दै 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 जाँदाखेरि मेरो 18 वर्षमा मेरो बिहा भयो। बिहा गरेर मलाई घरमा आउँदाखेरि पनि मेरो श्रीमान, मेरो परिवार, सबै परिवारहरूले मलाई साथ दिनुभयो र म अलिकति पातलिएँ। किनभनेदेखि अब गृहस्थ जीवन थियो, घरमा बालबच्चा परिवारहरू हुनुहुन्थ्यो होइन। म गृहस्थ जीवन भएको हुनाले बिचमा म पातलिएँ। एक दिन म रेडियो सुनिरहेको थिएँ, पाथिभरा एफएम दमकले चाहिँ तपाईँहरूले चाहिँ हरेक हप्ताको शुक्रबार चाहिँ एउटा कार्यक्रम हामी टपिक दिन्छौँ, त्यसमा तपाईँले कविताको चाहिँ प्रतियोगिता थियो। त्यति सजिलो त थिएन र पनि मलाई जुन अप्ठ्यारो मलाई त सजिलो लाग्ने। त्यसपछि हरेक हप्ताको कार्यक्रममा उहाँले मलाई एउटा हामीलाई चाहिँ मलाई पाथिभरा एफएमले अब सबैतिर भन्थ्यो। अनि हरेक हप्तामा दिँदाखेरि म दोस्रो चोटिमा घाम कवितामा म उत्कृष्ट भएँ। उत्कृष्ट भएपछि मलाई चाहिँ एक वर्षको लागि मेरो नाममा चाहिँ पत्रिका आउँथ्यो होइन। त्यसपछि ओहो मेरो त अलिकति राम्रो पो रहेछ त्यही प्रतिभा, अगाडि बढ्छु भने फेरि घरको कार्यले गर्दा म फेरि पनि अगाडि बढ्न सकिनँ। गर्दै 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 जाँदाखेरि म टोल समाजमा निबन्ध, कविता हरेक कुराहरूमा मैले त्यहाँ लेख्थेँ, भन्थेँ, कार्यक्रममा म अगाडि बढ्थेँ। अनि त्यहाँ साहित्यकारहरूले भन्नु त सुनिताजी तपाईँ यति साह्रो प्रतिभाशाली मान्छे किन तपाईँ गुमिरहनु भएको छ, अगाडि आउनु न, बढ्नु, पर्दा अगाडि आउनु भन्दाखेरि म आइरहन सकेको थिएन आफ्नै कार्यव्यस्तताले गर्दा। जब म काठमाडौँ आएँ, काठमाडौँ आएपछि निर्मला बराल, खेमराज पोखरेल सरसँग जब भेट भयो, उहाँहरूलाई मैले सानो सानो कविताहरू, कथाहरू मैले कोरेको छु, मलाई हेर्नुहुन्छ तपाईँहरूले भने होइन नानी तिम्रो म कविता कथाहरू म सबै वाच गरिरहेको छु, तिमीले पेजहरूमा हालिरहेको छौ, तिम्रो धेरै प्रतिभा छ, तिमी अगाडि बढ्छौ भन्दाखेरि ओहो म अगाडि पो बढ्न सक्ने रहेछु कि, मेरो केही प्रतिभा रहेछ कि भन्दै भन्दै मलाई लघुकथा लेख्नलाई, मलाई कविता भन्दाखेरि पनि मलाई लघुकथामा अलिकति आकर्षित भएँ, छोटो विधामा आख्यानको होइन। अनि मैले चाहिँ लघुकथा अगाडि बढ्दै गएँ, बढ्दै गएँ र यहाँसम्म म आइपुगेँ सर।
तपाईको साहित्य लेखनको सुरुवात कविताबाट भयो अथवा हामी भन्न सक्छौं कवि सुनिता निरौला बिस्तारै कविताबाट लघुकथातर्फ अगाडि बढ्नुभयो।
हो,
यो लघुकथा लेख्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तपाईँलाई?
लघुकथा प्रेरणा लेख्ने चाहिँ मलाई चाहिँ खेमराज पोखरेल सर अमेरिकाबाट आउनुभएको थियो। अनि मैले लघुकथा लेखेको थिएँ होइन, लेखेर उहाँलाई पठाउँदाखेरि उहाँले पेजमा हाल, पेजमा हाल्यो भने तिमी अगाडि बढ्छौ भन्दा पेजमा हेरेँ। लघुकथा सुरु सुरुमा त भएको थिएन, छोटा कथा भइरहेको थियो। अनि लेख्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदाखेरि लघुकथा चाहिँ यसरी अगाडि बढ्ने रहेछ भनेर मलाई मेन चाहिँ प्रेरणा मलाई चाहिँ लघुकथाप्रति चाहिँ मलाई खेमराज पोखरेल र निर्मला बराल दिजूले नै दिनुभएको हो।
यो कविता लेख्दा र लघुकथा लेख्दा तपाईँ आफूले पाउनु भएको फरकपन चाहिँ के छ? दिन खोजेको सन्देशको हिसाबले होस्, के पाउनुभयो तपाईँले?
धन्यवाद। कवितामा चाहिँ छुट्टै आख्यान छ, कविताको चाहिँ आफ्नै भाव अर्कै छुट्टै हुन्छ होइन, तर लघुकथा चाहिँ आख्यानको छोटो विधा र सन्देशमूलक केही कुराहरू हामी छर्न सक्छौँ। लघुकथाको विधामा चाहिँ लघुकथा छुट्टै रमाइलो छ। मलाई चाहिँ लघुकथा नै एकदमै रमाइलो लाग्यो।
हजुर, अब तपाईँको प्रकाशित कृति जुन लघुकथा छ बाको बाकस, यसको बारेमा पनि केही चर्चा गरौँ न। यो बाको बाकस जुन शीर्षकमा तपाईँले लघुकथा संग्रह निकाल्नु भएको छ, यो शीर्षकबाटै जाउँ न, के हो यसको सन्देश?
धन्यवाद। बाको बाकस लघुकथाको सुरुवात नै उत्सुकता र रहस्यबाट भएको हो। मेरो यो बाको बाकस रहस्य र उत्सुकता भएन भने लघुकथा बन्दैन। बाको बाकसमा अरू कथाको तुलनामा बढी रहस्य पाइन्छ। यो शीर्षक आफै आलंकारिक छ। यो शीर्षकले पाठकमा उत्सुकता जनाउने र आफै आकर्षक छ। म आफैलाई पनि व्यक्तिगत रूपमा अरू कथाको तुलनामा मन परेको हो बाको बाकस। यो कथा यथार्थपरक कथा हो। लेखनमा पनि छोटो मिठोको धेरै महत्व छ हामीलाई, र छोटो लेख्नु तर मिठो लेख्नुलाई लेखनको उच्च शिल्पकै रूपमा पनि लिइन्छ। लघुकथालाई आख्यानको छोटो विधा मानिन्छ। छोटो मिठो र प्रभावशाली हुने भएको कारण लघुकथा लेखन र पाठकमा लेखक र पाठकहरूको आकर्षक क्रमशः बढिरहेको छ। यही आकर्षकको परिणाम हो जस्तो लाग्छ लघुकथा।
यो शीर्षकमा तपाईँले लघुकथा संग्रह कृति निकाल्नु भएको छ, यही शीर्षकको लघुकथा पनि छ तपाईँसँग?
धन्यवाद। छ मसँग बाको बाकस लघुकथा संग्रहभित्र बाको बाकस शीर्षकको लघुकथा छ।
त्यो लघुकथा पनि श्रोताहरूलाई सुनौ, वाचन गर्न सक्नुहुन्छ अहिले भने वाचन गर्नुभयो हुन्छ।
धन्यवाद। बाको बाकस लघुकथा शीर्षक यसरी अगाडि बढेको छ। रामु, तैँले तरकारी किनेर ल्याएको बाँकी पैसा खै मलाई फर्काइनस् त? ह्या बा, जाबो 20 रुपियाँ पनि के हिसाब खोज्नुहुन्छ? कृष्ण प्रसाद बा हिसाब किताबका सफा हुनुहुन्थ्यो। घरको सबै कारोबार बाले नै हेर्नुहुन्थ्यो। छोराहरूलाई अर्ती र उपदेश राम्रो दिनुहुन्थ्यो। सधैँ सत्यको पक्षमा लड्नु, कुविचारतिर मन नलागोस्, घरमा आएका पाहुना देवता हुन्, सत्कार र सम्मान गर्नु बा बारम्बार सम्झाइरहनुहुन्थ्यो। बाको बानी के थियो भने कसैलाई पैसा दिनु पर्यो भने आफ्नो जनैमा उनेको साँचो लिएर कोठामा पैसा झिक्न जानुहुन्थ्यो। अघि पछि पनि बाको व्यवहार यस्तै थियो। छोराहरूलाई अचम्म लाग्थ्यो। बा हतपत कसैलाई पनि उहाँको कोठामा पस्न दिनुहुन्न थियो। किन होला भन्दै एक आपसमा दाजुभाइ प्रश्न गर्थे। बाको बाकसमा त भाइ धेरै पैसा छ होला नि, हामीले त धेरै दुःख पनि गर्नु पर्दैन, बाले जम्मा गरेको पैसाले हामीलाई पुग्छ। जे भए पनि जे भए नि बाले हाम्रो लागि पैसा जम्मा गर्नु भएको छ भने मक्ख थिए छोराहरू। एक दिनको कुरा हो, सधैँ झै बा आफ्नो कोठामा पस्नुभयो। त्यो दिनको बाको कोठामा रामुले चियाएर हेऱ्यो पछिल्लोपट्टिको झ्यालबाट बाको व्यवहार, तर त्यहाँ त्यस्तो थिएन। रामु अचम्म मानेर छक्क परेर हेरिरह्यो। बा त बाहिर छोराहरूले देख्लान् भनेर कोठामै चुरोट सर्काएर मजाले धुवामा रमाउनु भएको थियो। त्यो देखेर ऊ बिस्तारै तल ओर्लेर झर्दा ड्याममा आवाज आयो, को ह? बाले हत्तपत्त चुरोटको ठुटो निभाउँदै ढोकाबाट च्याउनु भयो।
हजुर, अब फेरि हामी संवादमै फर्क्यौँ। अब कुरा गरौँ तपाईँको लघुकथा लेखनमा तपाईँको आफ्नो दृष्टिकोण चाहिँ के छ?
मलाई चाहिँ लघुकथाको लेखनमा यो लघुकथा चाहिँ एउटा साहित्यको एउटा छोटो आख्यान विधा हो हैन। साहित्य समाजको चाहिँ एउटा ऐना हो। यो ऐनामा चाहिँ समाजको सुन्दर र कुरूप दुवै किसिमको अनुहार देखिन्छ वा देखिनुपर्छ। शीर्षकले नै विशुद्ध सामाजिक कथाको झल्को दिनलाई यी मैले लघुकथा संग्रहमा विविध विषय र सन्दर्भमा मैले लेखेको यथार्थवादी सामाजिक लघुकथाहरू हुन्। यी 51वटा लघुकथा संग्रहित संग्रहको केही लघुकथाहरू निकै चोटिला र प्रभावकारी छन्। सबै लघुकथाहरू सरल भाषामा सलल्ल बगेका छन्।
हजुर, अब फेरि पनि हामी अर्को कुनै रचनातर्फै लागौँ। अब तपाईँको अर्को कुन रचना छ त्यतातर्फ जाउँ न अहिलेको लागि।
धन्यवाद। म फेरि पनि दोस्रो लघुकथा म वाचन गर्न लाग्दैछु।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
मेरो लघुकथाको शीर्षक छ बाघको बाकस लघुकथा संग्रहभित्रको मालामाल। कथा यसरी अगाडि बढ्छ। नेपालमा बसेर के गर्नु, पढाइ भएर पनि राम्रो काम पाइन्न, म त जान्छु होला विदेशतिर, दिक्क मान्दै साथीलाई भन्यो उसले। आ के कुरा गर्छौ साथी, यही नेपालमा बसेर राजनीति गर न, कस्तो मालामाल छ राजनीतिमा, तिमी किन विदेश जाने सोचाइमा छौ? उसले चकित पार्दै साथीलाई भन्यो। तर साथीले भने विदेश जाने निर्णय गर्यो। अलिक दिनपछि राम विदेश गयो, यता श्याम भने राजनीतितिर लाग्यो। हेर्दा हेर्दै मन्त्री पनि भयो। अकुत पैसा कमायो उसले। केही महिनापछि फोनबाट उनीहरूको कुराकानी भयो। अरे राम, नेपाल आउन यार, म तिमीलाई मन्त्री बनाइदिन्छु, मालामाल छ राजनीति गर्न जान्यो भने। ओहो हो र भन्या, त्यसो भए म तुरुन्तै नेपालमा आउँछु। यहाँ घडीको सुईको भरमा काम गर्नुपर्छ, त्यहाँ बरु गफ लडाएर पनि पैसा कमाइन्छ भने आइहाले म नेपाल। दुवैजना साथीहरू राजनीतिमा पसेर मन्त्री भएपछि उनीहरूलाई चिट्ठा परे जस्तो भयो। आफ्नो आफ्नो काममा व्यस्त भए उनीहरू। एक दिन उनीहरूको भेटघाट भयो। हो रहेछ श्याम, आज तिमीले गर्दा मैले करोडौं धन कमाए, राजनीति धन्य राजनीति र मन्त्री पद। तर के तर, स्पष्ट भन न राम। गम्भीर हुँदै रामले जवाब दिए, के यो धन सजिलै पचाउन सकिएला र श्याम? यसरी मेरो लघुकथा सकिन्छ।
हजुर, अब फेरि पनि हामी संवादमै फर्किन्छौँ। फेरि प्रसङ्ग जोड्छु म कवितातर्फै अगाडि बढ्छु। तपाईँले कविता लेखिरहँदाखेरि त्यो कवितामा आफ्ना भावनाहरू कसरी प्रकट गर्नुहुन्थ्यो त्यसबारे पनि केही बताइदिनुहोस् न। त्यो सम्झना अथवा एउटा कविता लेख्नको लागि परिवेशले कस्तो भूमिका खेल्छ तपाईँको सन्दर्भमा?
धन्यवाद। कविता लेख्दाखेरि कवितामा चाहिँ आफ्नै भाव हुन्छ। कुनै कुरा आफूले देखेको दृश्य कवितामा उतार्ने, कुनै कुरा घटनाक्रम छ भने कवितामा उतार्ने। त्यसमा चाहिँ कविता लेख्नलाई म बस्छु कलम लेखेर, र यथार्थ जीवनमा भएका कुराहरू, कुनै कुनै कुराहरू अब अगाडि देखिएका हुन्छन्, कुनै सम्झनाका कुराहरू हुन्छन्, त्यसै गरेर चाहिँ त्यही तरिकाले चाहिँ म कविता कोर्दै अगाडि बढ्छु।
अहिलेको लागि एउटा अर्को कुनै कविता पनि सुनौ न, तपाईँ आफूले सिर्जना गर्नुभएको कुनै कविता छ भने।
धन्यवाद। मेरो कविताको शीर्षक छ छाता। जीवनमा पानी पर्दा सधैँ छातीभित्र टाँस्दै साथमा छौ तिमी, मलाई चर्को घाम लाग्दा छाया भयौ तिमी, बाबा घाम र पानी छेक्ने मेरो छाता हौ तिमी। मेरा साना हत्केलामा तिम्रो चोर औंला घुसारी ताते ताते हिँड्न सिकाउने, मेरो ताते बोलीमा जिस्काउँदै मलाई नै हँसाउने, बाबा मैले उकालोमा टेक्दै हिँड्ने छाता हौ तिमी। सफलताको गोरेटोमा कति बाधा आए, कति बैरीले तर्साए, बाबा मेरो खुट्टा तान्ने दुश्मनलाई हिर्काउने मेरो छाता हौ तिमी। निला आकाश मलाई देखायौ, चरा जस्तै स्वतन्त्र उड्न सिकायौ, बाबा आफैलाई समेटेर मलाई फुकाउने मेरो छाता हौ तिमी, मेरो छाता हौ तिमी। धन्यवाद।
हजुर, अब केही कुरा गरौँ, लघुकथाको अवस्था के छ नेपाली साहित्यको क्षेत्रमा? तपाईँ लघुकथामै अगाडि बढिरहनु भएको छ, यसरी हेर्दै गर्दाखेरि लघुकथाको वर्तमान अवस्था के देख्नुहुन्छ?
लघुकथामा चाहिँ अहिले कस्तो छ भने अहिले एक प्रकारको बाढी आए जस्तो नि लघुकथा प्रकाशित गर्ने, अनि अब लघुकथामा राम्रो सुधार होस् नहोस् लघुकथामा चाहिँ अगाडि लेख्ने गर्ने गरेको हुन्छ होइन। तर लघुकथा लेख्दा चाहिँ म के भन्छु भने लघुकथामा चाहिँ एकदम चोटिलो सन्देशमूलक, कुनै ज्ञानवर्धक कुरो, कुनै कुराले सन्देश दिन्छ, त्यसलाई राम्रो अगाडि बढाउन सकिन्छ भने त्यो लेखाइमा चाहिँ लघुकथाले चाहिँ हाम्रो समाजमा अगाडि बढाउन सबैलाई एउटा चेतनामूलक सन्देश छर्छ कि जस्तो लाग्छ। र अहिलेको सन्दर्भमा लघुकथा, अब लघुकथा लेख्ने भन्दा पढ्ने व्यक्ति कम छन्। लघुकथाको पुस्तक लेखो, व्यक्तिलाई दियो होइन। अब साहित्य विधाको लघुकथाको पनि के छ भने फेसबुकमा हेर्ने, के गर्ने, लेख्ने क्रम धेरै छ, पढ्ने क्रम चाहिँ यहाँ अहिले कम भइरहेछ। कबाडीमा दिए भन्छन्, कसैले के भन्छन्। लघुकथा लेखेर चाहिँ अब यो पैसा कमाउने, अकुत अगाडि बढ्ने भन्ने होइन रहेछ। साहित्य विधामा लघुकथा, यो साहित्य लेखनमा चाहिँ अगाडि बढ्ने भनेको आफ्नो नाम कमाउने हो, आफूले चेतनामूलक सन्देश दिने, अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई सर।
अब फेरि हामी कुनै रचना नै सुनौँ। अहिलेको लागि अर्को कुन रचना छ तपाईँसँग?
स्वर कल्पनामा मैले रचिएको एउटा लघुकथा बाँझो खेत यसरी अगाडि बढ्छ। मलाई त यहाँनिर सुखै सुख छ, गर्वले कुरा गर्यो उसले।
उस कति फुर्ती लागेको क्या, नहुने कुरा गर्नु हुँदैन त साथी। हो साँच्चै मलाई म्याउली भनेर बोलाउँछन्, मेरो यही नाम छ। त्यो नेपाल जस्तो बिरालो भनेर बोलाउँदैनन्। विदेशमा बस्ने बिरालोले साथीलाई फोनबाट कुरा गर्दै भन्यो, हामी नेपालमा बस्ने बिरालोको त बिजोग छ नि। पहिले पो टाढे घरहरू हुन्थ्यो, जताततै आफ्ना बच्चा जन्माउन सक्थ्यौं, दुध भात खान दिन्थे। अहिले त दिसा पिसाब गर्न पनि गाह्रो छ, झन सहरतिर त कुरै नगर। आफ्नो विदेशको साथीलाई भन्यो, हामीलाई त अलग्गै शौचालय बनाइदिएका छन्, आफ्नो ओछ्यानमा राखेर माया गर्छन्, बाटोमा जाँदा दिशा गर्छु कि भनेर डाइपर लगाइदिन्छन्। म्याउलीको कुराहरू छक्क परेर नेपालको बिरालोले सुन्दै थियो। त्यहाँ मैले आउँदा के के गर्नुपर्छ? नेपालको बिरालोले विदेशतिरै जाने विचार गर्यो। हेर, तिमीले पहिले सुरुमा अंग्रेजी बोल्न र लेख्न सुन्न जानु पर्यो, त्यसपछि भिसा लाग्यो भने बल्ल आउन पाउँछौ। त्यही हो, आफ्नो परिवारलाई छोडेर आउन सक्नुपर्छ। बाफ्रे साथी, म आफ्नो परिवार छोराछोरीलाई छोडेर आउन सक्दिन, नेपालको बिरालोले मनमनै भन्यो। दुध भात खान नपाए पनि बाँझो खेतको मुसा मारेर खान्छु बरु भन्दै म्याउलीको फोन काटिदियो। यसरी लघुकथा सकिन्छ। धन्यवाद।
हजुर, अब सिर्जना चाहिँ के रहेछ त तपाईँको अनुभव, जुन तपाईँले कुनै पनि रचना गर्नुहुन्छ त्यो रचना कसरी फुर्दो रहेछ?
हजुर, म लघुकथा लेख्दाखेरि प्राय गरी अब यथार्थपरक नै लेख्न मन लाग्छ हैन। त्यसमा चाहिँ सन्देशमूलक होस्, उठान चाहिँ अप्रत्याशित तरिकाको होस्। अब शब्द चयन गर्दाखेरि हामीले सरल भाषामा लेख्यौँ भने सबैले पढ्न सक्नुहुन्छ हैन, र द्वन्द्व किसिमको हुनु पर्यो। र लघुकथाको अन्तिममा गएर चाहिँ हामीले चोटिलो एउटा बिजुलीको चाहिँ चट्याङको धारको तरिकाले त्यसलाई अप्रत्याशित तरिकाले त्यसलाई इन्डिङ गर्न सक्यो भने लघुकथा एकदम सही र एकदम चोटिलो बन्छ सर।
हजुर, अब फेरि हामी कुनै रचना नै सुनौँ। अहिलेको लागि अर्को कुन रचना छ तपाईँसँग?
मैले मेरो चाहिँ धेरै यस्ता विविध सानसाना यी सङ्ग्रहहरूमा, संयुक्त सङ्ग्रह, थुप्रै सङ्ग्रहहरूमा मेरा कथाहरू चाहिँ सबैतिर नै मेरो छापिरहेको छ होइन। मैले आफ्नो एकल प्रकाशित गरेको चाहिँ बाको बाकस हो। अरू अरू त अब धेरैतिर धेरै ठाउँमा पत्र पत्रिकामा धेरैतिर छन् मेरो होइन। यता पोखरातिर पनि छ, यता सिलगढीतिर पनि छाप्नुहुन्छ, उता गान्तोकतिर पनि हुनुहुन्छ। सबैतिर मेरो कविताहरू कथाहरू छापिन्छन् र मलाई विशेष चाहिँ म लघुकथामै हुन्छु। र मेरो लघुकथा अर्को फेरि आँसु शीर्षकको लघुकथा यसरी अगाडि बढ्छ। टु शङ्ख फुकेको आवाज आयो, ए ठुले, गाउँमा आज को बितेछ? बाले लौरो टेक्दै बाहिर आएर तल्लो छिमेकीलाई सोध्नुभयो, को हुनु नि? पल्ला गरे बिरेकी आमा। कठै दुःख बिसाइन आमैले। छोराछोरीहरू सबै विदेशमा थिए, कसैको मुख नहेरी मरेछन्। श्रीमती बितेपछि म पनि एक्लै भए। छोराछोरी आउने कुरा पटक्कै गर्दैनन्, सबैले छोडेर गए। सम्झिँदा भक्कानो फुटेर आउँछ। परिवार सबै साथमा भए त अझै 4-5 वर्ष बाँच्न मन थियो। आफू बुढो भए नि अझै बाँच्ने रहर हुँदो रहेछ। उमेरले 4 विषय भए। आज जन्मदिन, कोही पनि साथमा छैनन्। यति बेलासम्म त फोन पनि गरिसक्थे, आज किन बिर्सेका होलान्? श्रीमतीले बिहानै मन्दिरमा गएर अष्टचिरञ्जीवीको पूजा लगाई जन्मोत्सव मनाइदिएको यादहरू अझ ताजा नै छन्। सम्झँदा सम्झँदै कति बेला आँखाबाट आँसु झरेछन् पत्तै भएन। बा म आए, आफ्नो छोराको आवाज कताबाट आयो भन्दै आवाज आएतिर कान गयो। छोरा त आइस, कस्तो पत्ते नदिई आएछ। बाको अनुहार खुसीले धप धप बल्न थाल्यो। आज हजुरको जन्मदिन सरप्राइज दिने गरी हामी सधैँका लागि हजुरको साथमा बस्ने गरी स्वदेश आयौं बा। बाको जन्मदिनमा छुट्टै तरिकाले मनाउने विचारमा थिए परिवार। भन्नुहोस् बा, यो जन्मदिनमा हजुरलाई के उपहार दिउँ? बा सबै परिवारलाई वरिपरि राखेर हर्षका आँसु झार्दै भन्नुहुन्थ्यो, यही तिमीहरूसँग बस्न पाउँदाको खुसीको आँसु उपहार भइगयो नि मेरो लागि। यसरी सुन्दर तरिकाले यो लघुकथा सकिन्छ।
हजुर, हामी समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ।
धन्यवाद।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिरै आइसकेका छौँ। अब फेरि संवादतर्फै फर्क्यौँ। अब केही कुरा गरौँ तपाईँका भावी योजनाका बारेमा। के कस्ता योजना बनाउनु भएको छ साहित्य क्षेत्रमा योगदान गर्ने हिसाबले, त्यसबारे केही बताइदिनुहोस्।
मलाई लघुकथाको साथसाथै मलाई चाहिँ नियात्रा लेख्न पनि मलाई एउटा मन छ होइन। भविष्यमा मैले लेख्न सकेँ भने नियात्रा लेख्छु र एउटा कथा पनि लेख्ने इच्छा छ। अब कतिको सफल हुन्छु अब समयले बताउँछ होइन। र त्यसपछि मलाई उपन्यास पनि लेख्न रहर छ, अब कतिको अगाडि बढ्छु। मेरो इच्छा र योजना चाहिँ मेरो पछि भविष्यमा चाहिँ म यो गर्छु भनेर छ।
हजुर, अब फेरि अर्को कुनै रचना सुनौ, त्यसपछि हामी संवादलाई बिट मार्नेतर्फ लाग्छौँ। अहिलेको लागि अर्को कुन रचना बाँकी छ तपाईँसँग?
मैले फेरि एउटा आफ्नो एउटा सानो मैले कविता भन्न लागे र मेरो कविताको शीर्षक छ सखी। यसरी अगाडि बढ्छ। मलाई माया गर्ने ए मेरो सखी, तिमीमा त भएछ यति धेरै सेखी। मलाई माया गर्ने ए मेरो सखी, तिमीमा त भएछ यति धेरै सेखी। हिजो कि प्यारी म, हिजो कि प्यारी म आज भए पराई, तिम्रो अहम चुलिएर म त भागे डराई, तिम्रो अहम चुलिएर म त भागे डराई। सँगै हिजो तिम्रो र मेरो हुन्थ्यो मिठो बात, सँगै हिजो तिम्रो र मेरो हुन्थ्यो मिठो बात। अहिले किन तिमीले मेरो छुटायौ हात, अहिले तिमीले किन मेरो छुटायौ हात। किन मलाई यसरी गर्दछौ उपहास, किन मलाई यसरी गर्दछौ उपहास। कुनै दिनमा म पनि थिएँ तिम्रो नै खास, कुनै दिनमा म पनि थिएँ तिम्रो नै खास। जानै पर्छ छाडेर एक दिन सबले यो धरती, जानै पर्छ छाडेर एक दिन सबले यो धरती। लौ छाडिदेऊ सबै तिमीले तिम्रा ती बेकुफ फुर्ती, लौ छाडिदेऊ सबै तिमीले तिम्रा ती बेकुफ फुर्ती। धन्यवाद।
हजुर, अब हामी अन्तिम चरणमै आइसकेका छौँ। अन्त्यमा एउटा कुनै रचना सुनौ र त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ। अहिलेको लागि अन्तिम रचना कुन छ तपाईँसँग?
मेरो लघुकथाको शीर्षक लघुकथा बाको बाकस संग्रहभित्रको वीर शहीद यसरी अगाडि बढ्छ। आज शहीद दिवस। बिहानको समयमा चियाको तातो चुस्की लिँदै पत्रिका पढिरहेको थियो। पत्रिका पढिसकेपछि त्यहाँबाट हाँस्दै उठ्यो। दाजु, हजुर किन यसरी हाँस्नु भएको नि? हिजो हामी सँगै घुम्न जाँदा गाडीमा आगजानी र ढुङ्गा मुढा गर्ने ती युवकलाई प्रहरीले लखर्दै जाँदा खाल्टोमा खसेर मृत्यु भएको थियो। सरकारलाई उसले शहीद घोषणा गरी पत्रिकामा छापेको देखेर हाँसो लागेको नि भाइ। दाजु, प्रहरीद्वारा खेदेर मरेको मान्छे चाहिँ शहीद हुँदैन र भाइ? आफ्नो देशको लागि ज्यानको बलिदान दिने व्यक्ति पो शहीद हुन्छन् त। यसो भन्दै फूलको माला लिएर ऊ शहीद पार्कतिर लागे। शहीद दिवसको दिनमा पनि त्यो पार्क सुनसान थियो। पार्क छेउबाट ठूलो संख्यामा शहीद जिन्दाबाद भन्दै लास लिएर हिँडिरहेका थिए। उसले फर्केर हेर्दा त उही हिजो शहीद घोषणा गरिएका ती युवक पो रहेछन्। यस्तैमा सरर चिसो बतास चल्यो र शहीद पार्कको साइनबोर्ड ठूलो आवाज सहित भुइँमा खस्यो। उनी झस्के। धन्यवाद।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो लौकथाकार सुनिता निरौला। अब हामी कवि सरस्वती भण्डारीको कविता सुनाउनतर्फ लाग्छौं। सुनौ उहाँको कविता उहाँकै आवाजमा।
मेरो कविताको शीर्षक हो हजुर। वर्षौं बितिरहेको यादहरूमा पूर्ण विराम लगाउन मन छ। वर्षौं बितिरहेको यादहरूमा पूर्ण विराम लगाउन मन छ। यदि जीवन किताब हो भने अर्को पाना पल्टाउन मन छ। जहाँ सुन्दर फूल फुलेको रचना वर्षौंसम्म पढ्न मन छ। सायद थाकेर आइसिन्छ होला हजुर, सायद थाकेर आइसिन्छ होला हजुर। कामको बोझले अर्को बोझ कसरी थपिदिउँ मेरो चाहनाको। आशा अपेक्षा धेरै त होइन, आशा अपेक्षा धेरै त होइन, बस हजुर थाकेर आउँदा जहिले पनि हजुरको थकान मेट्ने सिरानी बनिदिन सकौँ, हजुरभित्रको मौन भावनाहरू बुझिदिन सकौँ। थाहा छैन कुन चिन्तामा चिन्तित होइसिन्छ हजुर, थाहा छैन कुन चिन्तामा चिन्तित होइसिन्छ हजुर। बचपनदेखि अहिलेसम्मको समय खर्चँदै होइसिन्छ हजुर। हजुरको त्यो मौनभित्रको भावनाहरू बुझिदिन सकौँ, हजुरको त्यो मौनताभित्रको लुकेको भावनाहरू बुझिदिन सकौँ। म मेरो अर्को कविता वाचन गर्छु। एक पल फुर्सद छैन तर पनि प्रत्येक पलमा हजुरको लागि, एक पल फुर्सद छैन तर पनि प्रत्येक पल हजुरको लागि। सास फेर्ने फुर्सद हुन्न तर पनि प्रत्येक सासमा हजुरको लागि, तर पनि प्रत्येक सासमा यादहरू हजुरको। खोइ कस्तो हो यो सम्झना, खोइ कस्तो हो यो सम्झना, सम्झँदा पनि मन साह्रो रुन्छ। साइनो बिना पनि माया हुँदो रहेछ, हजुरलाई नहेरे नि मायाको आभास हुँदो रहेछ। दिनभरि व्यस्त हुँदा नि यी नयनहरू थाक्दैनन् हजुर आउने बाटो हेरेर। खोइ कस्तो होला त्यो दिन हजुर आइसेको हेर्न पाउँदा। रहरहरू सबै पूरा हुनेछन्, सपनाहरू यथार्थ हुनेछन्, आशा र अपेक्षाको टुङ्गो लाग्नेछ। खोइ कस्तो होला त्यो दिन हजुर मेरो सामु हुँदा। अहिले जस्तो त्यति बेला हजुर मेरो सामु बोल्ने छु कि छैन, अहिले जस्तो त्यति बेला म हजुरको सामु बोल्ने छु कि छैन। बोले पनि हजुरको जवाफ हुनेछ कि छैन, बोले पनि हजुरको जवाफ हुनेछ कि छैन। म अर्को कविता वाचन गर्न गइरहेको छु। मैले हजुरलाई सम्झिँदा सबैलाई बिर्सिन्छु। मैले हजुरलाई सम्झिँदा सबैलाई बिर्सिन्छु। थाकिएको हजुर कामको भारीले, थाकिएको हजुर कामको भारीले थकान मेटाइदिने मेरो प्रयास शब्दको मिठासले। कुन्नी कस्तो भयो होला हजुरको थकान, मेट्यो कि मेटेन शब्दको मिठासले। जहिले कहिले थाकिसिन्छ हजुर, बुझिदिने मेरो प्रयास। सके सकिन थाहा छैन, बस यति थाहा छ। सके सकिन थाहा छैन, बस यति थाहा छ। मैले हजुरलाई सम्झिँदा सबैलाई बिर्सिन्छु।
भर्खरै कवि सरस्वती भण्डारीले कविता मार्फत आफ्ना भावना व्यक्त गर्नुभयो। आजको कार्यक्रममा लौकथाकार सुनिता निरौलासँगको कुराकानी साथै कवि सरस्वती भण्डारीको कविता सुनायौं। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।